भएको छ इन्डिया जानुभएको छ तपाईँ? जानुभएको छ उता इन्डिया?
इन्डिया म त 20 चोटि गएको छु नि।
ए तपाईँ त यहीँको मान्छे पो त है। तपाईँको घर यहाँ चाहिँ हो।
कहाँ थियो भन त ड्रोन।
त्यहाँ अब माथि नहेर, माथि देखिँदैन अब। यहाँबाट अगाडि जाउँला हामी। काकाबेटा काकाबेटा कति सानो रहेछ नि, यहाँ यति मात्रै घर रहेछ, यता नि घर। ए सानो सहर पो रहेछ।
सानो छ।
म त उता त्यहाँ नजिक गएपछि ठुलो छ होइन, यहाँबाट हेर्दा त कति सानो सहर।
ए माथि ड्रोन कहाँबाट आएछ भन्छु नि।
इन्डियामा किनेको?
नेपालमा
कहाँ किन्नु?
काठमाडौँमा
त्यो फेरिजलाई फोन गर्नुपर्छ है।
कति लियो दाइ?
महँगो पर्छ।
हाम्रो फुच्चेले पनि ड्रोन ड्रोन भनेको भनेको छ, त्यही भएर सोधेको सोधेँ।
अन्त ड्रोन उडाउनु त 18 वर्ष पुग्नु पर्छ त।
त्यही त भनेको, त्यत्तिकै दिँदै
सानो मान्छेले उडाउनु मिल्दैन त, पुलिसले लान्छ त। म भनेको ठुलो मान्छे होइन त, के कसो
आमा यता यता पानीट्याङ्कीको बोर्डरमा जान आँट्यो नि त हौ।
हेर न है, सबै देखिन्छ।
मार्ला एसएससीले।
धेरै माथि
रियल लाइफमा आज मैले ड्रोन हेर्दैछु यार।
रियल लाइफमा देख्नुभएको थिएन अगाडि? ए
म त युट्युबहरूमा मात्र देख्थेँ, मलाई पनि अब किनिदिनुहुन्छ मन बडाले।
18 वर्ष पुग्नुपर्छ, कहाँ त्यो किनेर के हुन्छ?
कहिले त बिगार र बिगार्दैनस्।
अँ बिगार्छु, दुबईबाट ल्याइदिनुहुन्छ मन बडाले मलाई।
ठ्याक्क
Max altitude reached.
हेर्नु
त्यति त पुलिस होला।
सोनु
के यत्रो माथि छौँ त हामी।
ए आज छुट्टी हो?
यहाँ हेर्नु, यो उता कहाँ कुन ठाउँ नक्सल जान्छ नि बाटो?
ए ल त्यसलाई त ए मैले अघि गराएँ।
गाडीहरू कुद्दैछन् कहाँ तल सिधा।
अँ
यो त्यहाँ बोर्डर एरिया हो।
ए होइन, मैले यसै इसारा गराएको थिएँ, आउँदो रहेछ, आउनु त।
यो चाहिँ के हो ड्रोनको bag?
Max altitude reached.
खै कहाँ छ बक्स?
बक्स कहाँ आउँछ त?
ड्राइभर चासो नचलाउनु।
अर्काको ब्याग चलाउनु हुँदैन, बुझ्यो?
ल
यताबाट यता हाम्रो नेपाल हेरौँ न।
ठुलै रहेछ नि ड्रोन पनि, त्यही भएर त महँगो पर्यो होला।
सम्राट पढ अब ल, झन् पढ्नु भन्नु,
ए पख्न ल पख्न भरे पढ्नु।
यो उडाउनु पनि पढ्नु पर्छ थाहा छ?
किन
Max altitude reached.
पढ्नु पर्दैन नि, यहाँ के लेखेको छ पढ्नु आउँछ?
म्याक्स
यो
गयो?
योहरू पढ्नु आउनुपर्छ क्या। अल्टिट्युड भनेको के हो?
मुझे क्या पता, म त भर्खर फोर्थ क्लास।
पढेन भने केही काम छैन भनेर यसलाई त थाहै छैन।
अनि त्यही अनि पढेन भने यो उडाउनै मिल्दैन नि त नि।
केही नआएको के र त्यसो
अनि त्यही त, अनि यहाँ लेखेको त पढ्नु आउनु पऱ्यो नि त नि। अनि के कसो भन्नु त तपाईँ आफै भन्नु त।
Max altitude reached.
सामाजीलाई दिनु गयो अनि सामान लिएर आउँछ।
दिन्छ एकचोटि,
त्यही कहाँ भयो त, 18 वर्ष पुग्नुपर्छ,
एकचोटि दिन्न दाइ प्लिज।
मिल्दैन हौ।
पहिला ड्रोन चाहिँ कसरी उडाउनु पर्छ?
यो मैले केही गरेको छैन, अगाडिको औँली मात्र अगाडि बढाएको।
होइन क्या, ड्रोन उडाउने नि पहिला चालु चाहिँ यस्तो गरेर ड्याङ्ग गर्नुपर्छ।
ए नानी, चालु गरेर यहाँ थिच्नुपर्छ, यहाँ थिच्ने चाहिँ आफै हुन्छ।
भिडियोहरूमातिर त यो
दुइटा तल, यहाँ तल तल ल्याउनुपर्छ यस्तो यस्तो, यो पनि यहाँ ल्याउनुपर्छ, यो पनि यहाँ ल्याउनुपर्छ, सरलै हुन्छ नि।
आफ्नै अगाडि मात्रै भन्छ, सरसरले त्यही बिग्रेको
त्यहाँ त्यो माटो हालेर पुरिएको त्यो तर थोरैले भयो, फेरि हाल्नुपर्छ त्यहाँ।
मजा आउँछ होला नि ड्रोन उडाउन।
अनि त्यसो गर्नु मिल्छ त।
मलाई पनि ड्रोन उडाउनु। कहाँ बस्नुहुन्छ?
टावरमा
कहाँ कहाँ सामान
पाइप लिन गएको।
अस्ति यहाँ के के हङ्गामा भएको थियो,
एक टिप ल्याएँ, कति
धेरै थियो नि।
ल्याइसक्यो,
धेरै तोडफोड भएको थियो यहाँ।
हजुर
सबै ल्याइसक्यो नि, ल्याएर यहाँ झार्नु पनि ट्याक्कै
वडा कार्यालय जलायो,
कहाँ छ वडा कार्यालय चाहिँ?
अनि ड्राइभर पनि त्यस्तै भङ्गाला दिन्छ।
भन्सार पनि जलायो।
आफू कुदाउनु नि अनि
त्यो ब्याग गरेर ल्याएपछि आफूले गर्नु त्यो बुझ्यो भने मैले भनेको उसलाई मतलबै हुँदैन त्यो
ब्याग गरेको?
हाइड्रोलिक कसरी झार्नु?
पर हेर्नु न,
ड्याम्म पारेर हाइड्रोलिक बिस्तारो पो झर्छ।
कहाँ हो कहाँ छ।
यस्तो दिइरहेको छ नि।
यो भयो क्राउदाको
हजुर त्यो होइन,
के यो के हो, भान्सा नि हो?
अँ भन्छ।
अस्ति यहाँनिर कति लुटपाट भएको थियो है, सामान यहाँबाट चोर्दै थियो भने मान्छेहरूले,
त्यो प्रकाशले ट्र्याक्टर किन्नु
अँ
मैले भिडियोमा देखेको।
खोजिरहेको छ,
त्यतिखेर भिडियो बनाउनु आएको हुन्थ्यो म।
दाम कति हो म भनिदिन्छु भन्दैथ्यो मालिकले।
एसीहरू लगेको थियो।
त्यसले 8.5 कि 9 लाख भन्यो।
एसीहरू
कति दिन्छु म
अँ एउटा अङ्कलले एसी लगिराख्नु भएको थियो।
सपनामै
पकाडो अनि पकाडो
टायर चाहिँ राम्रो, टायर चाहिँ
अँ
पकाडेन
उसले मैले जानेको 5 लाखमै दिइहाल्दा हुन्छ।
कसले भाडे सबै मान्छेहरू त कोक स्प्राइट लिएर जाँदैछन् गाडीमा।
पाँचमा
गर्नु
5 लाखले दियो भने त्यो राखेर त्यत्तिकै बिग्रिन्छ।
एकचोटि छुएको
नगर न।
अनि क्यासमा लिएर ब्याङ्क गर्दा पनि त सार्दा भइहाल्छ नि।
कस्तो राम्रो देखिन्छ है। यहाँ यता घुमाउँदै यता जान्छ है, यता घुमाउँदै उता जान्छ है।
प्रकाशले यो ट्र्याक्टर मैले ट्र्याक्टर एक खेप बनाउने हेभी हो नि त, मर्ने
ड्रोन हो नि।
एकचोटि मजाले बनाउनु हो नि।
बगान हो, चिया बगान।
एकदमै हेभी हो, पहाड सुरक्षित।
यता
तपाईँ नेपालमा चाहिँ कसरी आउनु? ए
म नेपालकै हो त कि त।
अँ नेपालकै हो कि काठमाडौँमा किनेको? काठमाडौँ जानुभएको थियो? म पनि काठमाडौँ गएको थिएँ यार।
अहिले त मलाई बाइक कसरी ल्याएको, 50,000मा ल्याएको बाइक बिग्रिए बिग्रिन्छ नि, एउटा
अब मलाई किनिदिनुहुन्छ ड्रोन?
18 वर्ष पुग्नुभयो?
50,000मा ल्याएको काम गर्छ।
कति वर्ष पुग्नुभयो तपाईँ?
अब 10 वर्ष पुग्छु अनि 8 वर्ष, अनि 8 वर्ष जोड्यो भने 18 पुग्छु। म राखिराख्छु सेफली ड्रोन।
के
बाइक कहाँ पाउँछ? त्यहाँ पाउँछ।
पछि जति ढिलो किन्नुहुन्छ नि त्यति सस्तो हुँदै जान्छ ड्रोन।
ड्रोन
अहिले अन्त अहिले किन्दा कहाँ
अहिले किनेर फाइदा छैन त भाइ। पढ्नुमा ध्यान दिने हो, खेल्नुमा यति बेला भनेको पढ्नु र खेल्ने हो, सिक्ने कुरो हो।
यो चाहिँ कहाँ हो?
यो चाहिँ गाडी कुदाउने ठाउँ, यहाँ गाडी रोक्ने ठाउँ,
वीरपाडा लग्नुभयो कि क्या तपाईँले त?
यहाँ बोर्डर उयो।
ए अहिले त ड्रोन वा पुगिसक्यो।
यसले कतिसम्म डिस्टेन्स कति भ्याउँछ भाइ?
त्यही 20 किलोमिटर।
20 किलोमिटर?
ड्रोनले
यता बोर्डरमा त दिँदैन होला होइन, यसो एलाउड छैन।
यसो हो, यसो नि त, त्यो के भन्छ लिगल कुराहरू देखाउनु हुँदैन।
अँ
लिगल कुराहरू म यहाँ हुन्छ नि, अब त्यहाँ अफिसहरू हुन्छ, त्यो अफिसहरू म ब्लर गरिदिन्छु, केही भिडियोको मार्फत देखिनु हुँदैन नि त अरूले, त्यो ब्लर गरिदिएपछि त्यो भइगयो।
अँ अँ
अनि अर्को भनेको ड्रोनलाई दर्ता गर्नुपर्ने हुन्छ, त्यो दर्ता गरेन भने मलाई आएर पक्रेर लान्छ।
अँ
दर्ता गरेको छ त्यही
अँ नभए त इलिगल भयो नि त।
के
अहिले अब दर्ता गरेपछि चाहिँ लिगल भयो भोलि।
न त इलिगल भइहाल्छ। अझ उड्दा उड्दै थाहा पाइहाल्छ नि उसले ड्रोन उड्दैछ भनेर। अनि थाहा पाउने बित्तिकै उयो म कहाँदेखि उड्दैछ त्यो पनि थाहा पाइहाल्छ।
अँ
जस्तो मैले उ गरेछ दर्ता गरेछ, त्यो भएर बाँचेँ म।
बाबा दर्ता चाहिँ के हो?
दर्ता रेजिस्टर गर्नुपर्छ। तपाईँको नाम के हो?
सम्राट
कहाँ दर्ता गर्नुपर्छ? तपाईँको नाम कसरी पत्याउनु म सम्राट हो भनेर कसरी पत्याउनु? नागरिकता छ? अनि त्यही हो, नागरिकता भएपछि दर्ता हुन्छ क्या। नागरिकता भएपछि
नागरिकता भए पछाडि
नागरिकता भएपछि त्यहाँनिर सम्राट लेखेको हुन्छ एउटा पेपरमा, ए तपाईँ सम्राट हो भन्छ नि, ल गुड भन्छ।
जन्म दर्तामा लेखेको हुन्छ नि।
ए अहिले पनि छ त।
जन्म दर्ता हुन्छ, स्कुलको उसमा हुन्छ।
अहिले पनि खेल्दा हुन्छ?
यो खेल्न त 18 वर्ष पुग्नुपर्छ नि त। सानो सानो मान्छेले कहाँ पाउँछ त अनि? मलाई पनि त सानोमा म पनि बाबालाई किनिदिनु मागेको थिएँ, किनिदिनु भएन। अनि अहिले 18 वर्ष पुगेँ, ए 18 होइन, म अहिले 22 वर्ष पुगेँ। अनि 22 पुगेर हजुर बुधबारे थाहा छ
ए बुधबारे हो,
ल अनि अघि त धुलाबारी भनेको होइन?
बिर्तामोड।
ए बेलबारी चाहिँ बेलबारी हो नि घर?
बुधबारे
बेलबारी हो घर?
बुधबारे
बुधबारे बुधबारे
ए बुधबारी।
छोडिदिनु छोडिदिनु तपाईँ। त्यही भएर पढ्नुपर्छ भनेको ठाउँको नाम पनि बुझ्नुभयो। त्यहाँ के लेखेको छ यहाँनिर?
Aircraft in cruise control.
त्यो भनेको थाहा छैन। अनि के कसरी उडाउनुहुन्छ तपाईँ? अनि के उडाउनै सक्नुहुन्न तपाईँ? के कसो भन्नु त हो कि होइन भन्नु त?
एकचोटि ड्रोन घरमा लाउनु त।
पखाउनु अहिले। कागभेटा सानै पो रहेछ त यार।
सानो
चोक चोकमा मात्र ठुल्ठुलो रहेछ कि साथीमा त पुरै खेतै पो रहेछ।
एकचोटि तपाईँको घर लाग्नु त,
बजार त कत्रो छ रे, केही छैन।
बजारको पारै छैन।
तपाईँको एकचोटि घर देखाउनु त।
काँकरभिट्टामा साँच्चै भन्ने हो भने काम लाग्ने केही छैन,
यो घर छैन।
घर छैन?
होटलै मात्रै।
कहाँ बस्नुहुन्छ?
अनि कहाँ यो भनेको जङ्सन हो नि त नि।
होटेल छ त्यस्तो लाइन छैन, ल्याएर सुपारी ल्याउनु त काटाकुटी सकिगयो
कहाँ बस्नुहुन्छ दाइ तपाईँ?
म बर्ने बुधबारे।
त्यही एउटा के अरे मिनी मार्केट सानो छ, त्यही मात्रै हो।
त्यो मार्केट।
त्यहीँ कपडा सपडाहरू पाउँछ यसो
पानी परेन यहाँ अघि?
अघि पऱ्यो, अगाडि पऱ्यो।
हल्का हल्का त्यस्तो आयो।
अब तलतिर हाइवे आइयो, केही पनि छैन।
रक्सी दोकान र सुन दोकान छ।
चल्ने भने त्यही त हो।
सुन दोकान बोर्डर भएर अलिअलि चल्छ।
उतै छ रक्सी दोकान।
यहाँ अर्को क्यामेरा चाहिँ यो भनेको यता यहाँ साइडको हो होइन, यो भनेको
सुन पनि अहिले उयो के अरे उता
पारि
तल, यो यता साइडको क्यामेरा, यो भनेको अर्को साइडको क्यामेरा।
यहाँ 2,70,000 दिइसक्यो नि।
ओए अँ
पङ्खा घुम्दैछ होइन, यो भनेको अगाडिको, अब यहाँ जे देखिन्छ त्यही।
पारि पारि ए ल
म पानी पिएर आउँछु ल।
मलाई ल्याइदिनुहुन्छ ल।
बोतल छ सामान चाहिँ मेरो यही चिज मात्रै होला अहिले।
के ल्याउनु भोलि बिहानदेखि सक्छ नि, अब त आफ्नो पैसा त भइगयो क्यास मात्रै जाउँ न आयो।
के को हो यो चाहिँ?
यो ड्रोन क्यामेरा हो,
कहाँ छ ड्रोन चाहिँ, कहाँ उड्दैछ?
कागरभिट्टामाथि।
हेर्नु हुँदैछ यहाँबाट? केही छैन, काँकरभिट्टामा के छ?
ए सानो यहाँ कति सानो छ एरिया है, यहीँसम्म त्यहाँदेखि त चिया बगान सक्यो।
उसमा बोतलमा ल्याउनु न अनि।
Thank you.
फेरि अथोरिटी चाहिन्छ चाहिँदैन हो उडाउन?
अब यो चान्चुने पानी
रेजिस्ट्रेसन चाहिन्छ, रेजिस्ट्रेसन चाहिन्छ।
यो सुपर यो चान्चुने पानी
तपाईँको घर चाहिँ
मेरो बिर्तामोड रेजिस्टर गरेपछि भइहाल्छ।
यो चाहिँ अहिले कहाँ उडिरहेको छ?
यहीँ कागरभिट्टामाथि चोकमा
बस पार्क कहाँनिर छ?
यहाँ पर्छ।
क्लियर चाहिँ नदेखिने रहेछ होइन?
क्लियरै छ त अनि होइन, क्लियर देखिरहेको छु मैले।
यो चाहिँ के हो, यो सानो सानो घरहरू हो? लाइटर पनि जान्छ, लाइटर।
पक्ने। ए ए
बाटोमा त पानी परेको थियो, यहाँ त पानी नै परेको छैन।
उता पानी परेको थियो
भेन्डी 70।
कहाँ? तपाईँ कहाँ देखाउनु भएको थियो?
यताबाट
उता पानी परेको थियो? फ्रीमै पाएको यार यो लाइटर, यस्तोलाई फ्रीमै पाएको।
चार्ज गरी पाउँछौँ।
उ त्यसमा के अरे धुपकाटीमा।
गाडी पनि लाइटर आउँछ,
यसले कति कहाँसम्म यसको क्याच गर्छ?
आउँछ 20 किलोमिटर।
यहाँबाट बिर्तामोड पनि जाउने रहेछ होइन?
बाफ्रे बाफ, 20 किलोमिटर। बेसी सानो होस् कि ठुलो होस्, जुनैले पनि
हेरी हुन्छ, सस्तो महँगो हुन्छ,
हजुर, सानोले पनि
ठुल्ठुलो हुनुपर्छ। मेरो झन् ठुलो हो। बेसी म
राख्नुहोस् त।
भिडियो नचलाउनु न,
ल म हेर्छु मात्र,
हेर्नु तर नचलाउनु।
ल हेर्छु मात्र।
भोलि म ल्याउँदिनँ नि।
ड्रोन उडाइराख्नु भएको छ।
आफै उड्छ है, अटोमेटिक। अघि यहाँ थियो, अहिले यता आयो नि। बिस्तारै यो देखिँदै जान्छ। अब
त्यसको तिमीलाई थाहा छ ड्रोन उडाइराख्नु भएको छ यो दाइले।
युट्युब चलाउनुहुन्छ तपाईँ?
उता छ।
युट्युब चलाउनुहुन्छ? युट्युब चलाउनुहुन्छ तपाईँ? ए, मेरो भिडियो हेर्नुहुन्छ?
च्यानलको नाम
मेरो black and white couple search गरौँ न, सर्च गरौँ न।
हुन्छ कि छैन म हेर्छु।
यो घरको नजारा कस्तो हो त थाहा पनि भएन हौ।
के भएन हौ?
घरको नजारा कस्तो अरे?
गाइज होइन, मैले चाहिँ अहिले यहाँ ठक्कै सक्दिएको है।
केसिका केसिका
अब हामी फर्काएर ल्याउँछौँ ल। यतापट्टि हेर, त्यो उयो बगान होइन यो, यत्रो ठुलो छ। यहाँनिर त्यो एउटा उयो पार्क जस्तो छ नि, यहाँ पार्क छ त्यो एउटा उतै। यहाँ पनि आएको थिएँ पहिला नि म।
दुइटै आयो मेलोडी। त खा एउटा
यो जङ्गल हो,
अनि त्यसमा ए ल त्यसमा तिमी अर्को
दाइ च्यानलको नाम लेखिदिनु।
लेख्नु त ब्ल्याक बिएल।
Black
ल ल ल guys, यो मेची पुल होइन, N ANDN
black A
ND D
N T
A aunty and
C, अब अर्को फेरि सिओ
स्कुलमा पनि पढिरहेको छ। ए aunty and be.
यो
Black and यो डी काट्नु मेटाउनु। गाइज होइन, यो सबै टोक्लाको बगान है। यो भने सोरुम हो। यहाँ पर भनेको कुन ठाउँ थाहा छैन मलाई।
मेरो जस्तै पेन्सिल, मेरो जस्तै पेन्सिल छ
अघि आउँदा ए एचएमसी होटल, यो
जलाइसक्यो।
एचएमसी होटल थाहा छ?
जलाइसक्यो सबै।
एचएमसी होटल चाहिँ कहाँ कसले चलायो फेरि?
जलाइन
छैन, एचएमसी होटल कहाँ चलाउँछ?
म चाहिँ ऊ पर हाल्न गएको।
ऊ त्यो, तर मान्छेहरू चाहिँ घाइते भए।
Black and white, black and white.
A black and white white
Couple couple.
Couple.
9812.
Hello guys होइन, रिटर्न गर्दैछु है। यहाँ आउँछ,
माथि आयो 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 आयो।
हेरौँ कहाँ आयो खोइ।
ग्रेन छैन नि त।
यहाँ छ, ऊ माथि छ।
ऊ ऊ ऊ ऊ ऊ ऊ वाह वाह। चरा पनि डरायो।
ए टर्च हो। हाई गर्ने एकचोटि।
हेलो।
ल ल ल ल ल गाइज होइन, अब बन्द गरेको है।
ल
कत्रो ठुलो छ हेर्नु, देख्नु सुन्नु यहाँ सुन्नु।
है ल ब्याट्री चाहिँ कहाँ घुसार्नुहुन्छ?
ल बन्द गरेको गाइज।